झल्क झल्क हिमाल, वै जन्म्याको वै हुर्क्याको झल्क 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 हिमाल। उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
साल सालै फुल्याका फुलै झल्क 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 हिमाल, साल सालै फुल्याका फुलै झल्क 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 हिमाल। हजारी फुल पनि कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। आँखा आँसु बगिन लाग्या झल्क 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 हिमाल, पानीका मूल पनि कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
राम हेर्नु र हरै भयो झल्क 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 हिमाल, राम हेर्नु र हरै भयो झल्क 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 हिमाल। उग्र तारा मेला कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। यति त रोयाको होइन झल्क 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 हिमाल, छुटी आउन्या बेला कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
लेखै खान्छ लेखै बस्छ झल्क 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 हिमाल, लेखै खान्छ लेखै बस्छ झल्क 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 हिमाल। रङ्गीला प्याचरी कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। सम्झना हजुरकै आउँछ झल्क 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 हिमाल, मन बुझाउ कसरी कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
सल्लाह सुसाउँदा हुन् झल्क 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 हिमाल। धुपी सल्लाह सुसाउँदा हुन् झल्क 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 हिमाल। मै बस्दा हुन् न्याउला कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। अनारी खोलीको पानी झल्क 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 हिमाल। कहिले खाना पाउला कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
यही नेचरबाट तपाईँहरूले अमूल्य अमूल्य जडीबुटी बिक्री गरेर आफ्नो आर्थिक जीविकोपार्जन गरिरहनु भएको छ। कति अमूल्य छ यार्सागुम्बा, कति अमूल्य छ कटुकी, कति अमूल्य छ। यी जडीबुटीहरूलाई उम्रिनलाई एउटा स्वच्छ हावापानी र वातावरण चाहिन्छ होला नि त, होइन? अब यस्तो सिसा फुटाइरहेको बेला यस्तो प्लास्टिकमा कसरी उम्रिन्छ र फेरि दिगो हुन्छ? तपाईँका आउने पुस्ताले यार्सा देख्नै नपाए भने कस्तो हुन्छ ल भन्नुहोस् त, एकचोटि सोच्नुहोस् है। यो फोहोरलाई चाहिँ अब वर्षेनी तपाईँहरूले यार्सा टिपिरहँदा पछि त यार्सा होइन, यहाँ त सिसाका बोतलहरू मात्रै भेटिए भने के गर्ने ल भन्नुहोस् त? यार्सा पलाउँदैन, यहाँ त पुरै रक्सीका बोतलहरू पलाउँछन्। अनि त्यसपछि यो के भन्छ रेडबुलका बोतलहरू, चाउचाउका कागजहरू मात्रै भेटिए भने के सङ्कलन गर्न आउनुहुन्छ? अहिले यो हामीले उ गर्ने बेला भएन र अहिले नै सचेत हुने बेला होइन र यो यति धेरै फोहोर जम्मा भइसकेको छ, यति राम्रो नेचरको अगाडि। यही पाटनमा डाँफे नाच्छन्, मुनाल नाच्छन्, यही पाटनमा मृगहरू छन्, यही पाटनमा घोरलहरू छन्, कस्तुरी मृगहरू छन्। उनीहरूलाई यो सिसाको बोतल, यो कागजहरूले कति असर गर्छ होला।